जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056528484, 98450 52384।
आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पण मिडियाले विश्व धुम्रपान रहित दिवस 2016लाई मध्यनजर गर्दै यस क्षेत्रका विज्ञ चिकित्सक, स्वास्थ्यकर्मी, सरकार निकायका व्यक्तित्व र सामाजिक क्षेत्रका अगुवाहरूसँग रहेर चितवनको भरतपुरमा खुल्ला अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौं। त्यसको दोस्रो तथा अन्तिम भाग यहाँहरूलाई प्रस्तुत गर्दैछौँ।
प्रिभेन्सन र रोकथाम र जनचेतना दिँदै हिँड्ने संस्था नेपाल अर्बुद रोग निवारण संस्था, मैले देखिराखेको छु चितवन शाखाका सभापति दिनेश कुमार जोगीजी हुनुहुन्छ। यहाँहरू यस्ता दिवस सँगसँगै धेरै विषयवस्तुलाई यहाँहरूले सोसाइटीमा लिएर आउनु भएको छ। गाउँका धेरै दूर दराजमा पनि पुग्नु भएको छ, सहरी क्षेत्रमा पनि जानु भएको छ। धेरै काम गरेको हामी मिडियामा पनि देख्न पाउँछौँ। यहाँहरूले बुझेको चिज के हो? क्यान्सर नियन्त्रण रोकथाममा सरकारले के गरिरहेछ? यहाँहरूले आफ्नै गोजोबाट काम गर्दै गर्दा यहाँहरूको अनुभूति के हो?
अहिले हामीले क्यान्सर हस्पिटल, त्यस्तै गरिकन जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालय र अन्य निकायहरूसँग संयुक्त रूपमा हामीले सहकार्य गरेर यो नो क्यान्सर डे, त्यस्तै वर्ल्ड क्यान्सर डे र विभिन्न अन्य कार्यक्रम गरिरहेका छौँ भने हामी क्यान्सर हस्पिटलसँग पनि सहकार्य गरेर विकट गाउँ तपाईँको काउलीदेखि लिएर तराई सेक्टरमा त हामी यो चनौरी सेक्टर भयो, त्यस्तै गरिकन तपाईँको शक्तिखोर सेक्टर सबै ठाउँमा हामी एउटा जनसचेतना कार्यक्रम अगाडि बढाएर सुर्तीजन्य पदार्थ प्रयोग नगर्नको लागि हामी अगाडि बढिरहेका छौँ भने हामीले यो महिलाहरूको स्तन क्यान्सरको लागि पनि हाम्रो भिआइए टेस्ट भयो, पेप स्मियर टेस्टको लागि पनि क्यान्सर हस्पिटलसँग सहकार्य गरिरहेका छौँ र जनमानस जनताहरूलाई होइन, कलेजहरूको विद्यार्थीहरूलाई, महिलाहरूलाई यो सम्बन्धी अवेरनेस गर्ने कार्यक्रममा हाम्रो संस्था अगाडि बढिरहेको छ।
यहाँहरूको बुझाइ के हो? नेपाल सरकारले आफ्नो नीतिमा आज कस्ता कुराहरू लिएर आउँदै गर्दा दूरदराजका मान्छेले पनि यो विषयमा जागरुक हुने र उपचार पाउने सम्भावना रहन सक्थ्यो, के छ यहाँहरूको अनुभव?
अब यसमा अब सरकारको पनि अलिकति कमी कमजोरी त रहेको नै छ, किनभने अब सरकारमा एउटा पैसा पनि उहाँहरूसँग छ होइन, डन्डा पनि उहाँहरूसँग छ, भनेपछि प्रहरी प्रशासन सबै छन्। त्यसले गर्दाखेरि अघि नै कुरा आयो नि यहाँ, मतलब बाइन्डिङ किन नगर्ने? जसरी हिजो बिहारमा अहिले न्युजमा आइरहेको छ तपाईँको सुर्तीजन्य पदार्थहरू, गुटखाहरू खान नपाउने भनेर प्रतिबन्ध लगाएको छ एक वर्षको लागि भने यहाँ पनि त्यो किसिमले प्रयोग गर्नु पर्यो भने बजेट भनेर खालि नेपाल सरकारलाई मात्र दिइन्छ। हामी सङ्घ संस्थाहरू पनि बाहिर काम गरिरहेका छौँ, हामीले हाम्रो खड्डीबाट पैसा खर्चेर यो अवेरनेस कार्यक्रम ल्याइरहेका छौँ भने हामीलाई पनि माध्यम बनाएर यसलाई नियन्त्रणमा ल्याउन सक्छौँ कि भन्ने लाग्छ।
फिजिसियन हुने केस हेर्दै गर्दा लतका कुराहरू छ नि, मनोरोगको कुराहरू त आइसके, रेडिएसन थेरापीको कुराहरू आइसक्यो, डाक्टर भोजराज अधिकारी मैले देखिराखेको छु। यहाँले यस्ता खालका लतका बिरामीहरूलाई कसरी परामर्श गर्नुहुन्छ?
एज अ फिजिसियन मैले के हेर्छु भने, जस्तो तपाईँलाई आज तपाईँ चुरोट खाँदै हुनुहुन्छ, तपाईँको आजै क्यान्सर डायग्नोसिस भएर तपाईँ छोड्नुहुन्छ, आजै तपाईँको क्यान्सर देखियो भनेर एक्सरेमा खोकी लाग्ने क्रममा आयो भने छोड्नुहुन्छ। तपाईँको सामान्य रुगाखोकी देख्छ, फोक्सोमा हल्का दम छ, तपाईँको सास नली खुम्चेको छ, 7 दिन औषधि खानुहोस् ठिक हुन्छ भन्यो भने कुनै पनि हालतमा उसले स्मोकिङ छोड्दैन, फेरि 6 महिनापछि भेट हुन्छ। यसको मतलब के हो भने व्यक्तिले रियलाइजेसन गर्नलाई चाहिँ जहिले पनि एउटा हिन्दीमा उखान छ, आगे होते चेते नै पछि चेते होते नै भन्ने, त्यो टाइमली थिङ्क गर्नलाई चाहिँ हामीले रियलाइजेसन गराउने एउटा कन्सेप्ट, जस्तो मैले पहिला नै भन्दै गरेको छु, आइसबर्ग फेनोमेना भन्छ। नन क्यान्सर तर रिस्क भएका पेसेन्टहरूलाई क्यान्सर र भोगेकाहरूसँग भेट गराइदिने एउटा ब्रिजिङको काम गरौँ। मैले क्यान्सर रिलिफ सोसाइटीसँग त्यो एउटा अपिल गरेको छु, क्यान्सर नभएका हस्पिटलमा भर्ना हुने क्यान्सरको रिस्क चाहिँ भएका, जस्तो सिओपिडी भएका, आजमा भएका, बार बार त्यस्तो प्रकारका समस्या हुनेहरूलाई यस्तो दिन पाएर उनीहरूलाई गाडीमा हालेर त्यो चिजले गर्दा बढी रिस्क फ्याक्टर भएर क्यान्सर लागिसकेका सँगै अन्तर्क्रिया गराइदिने।
विमल होराज्यू, जस्तो भक्तपुर क्यान्सर अस्पताल यहाँहरूकै संस्थाले लिड गरिरहनु भएको छ, पछिल्लो समय सरकारको संस्था भन्दा नेगेटिभ पार्ट होला तल झर्दै गर्दा तपाईँको मास्टरै भइरहेछ, यो सकारात्मक पक्ष के हो? यो रोगसँगै यो संस्थाको अपग्रेड भइरहेछ नि, त्यो भित्रको बुझाइ यहाँहरूको के हो?
नेपाल क्यान्सर रिलिफ सोसाइटी वास्तवमा प्रतिकारात्मक क्षेत्रतर्फ काम गर्न स्थापित संस्था हो। यसले सोचेकै थिएन यो अघि उहाँले पब्लिक हेल्थको सरले भन्नुभयो जस्तै प्रिभेन्सन बेटर देन केयर, हामी प्रिभेन्सनको लागि नै हामी जन्मेका संस्था हौँ। तर विडम्बना भनौँ या सौभाग्य भनौँ, विश्वमै एनजिओबाट यो अस्पताल चलाउने संस्थाको हामी परिचित। त्यसमा पनि अहिले भक्तपुर क्यान्सर अस्पतालमा म हिजो मात्र पनि पुगेको छु, 110 बेड सधैँ प्याक छ, त्यहाँ सिट पाउनु गाह्रो अवस्था छ। सबै कुरामा चाहिँ 120 जनाले रेडिएसन दिन बिहान 6 देखि बेलुका 6सम्म भिड छ, त्यहाँ सबैले त्यहाँ रेडिएसन लिइरहेको छ। हामी व्यवस्थापकहरू चाहिँ सेवा दिएकोमा खुसी त छौँ, तर दुःख केमा छौँ भने त्यो बिरामी कसरी आयो भन्नेमा हामी दुःखी छौँ।
जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखसँग केही कुरा राख्न चाहन्छु। जस्तो अनुगमनको कुरा तपाईँहरू सिडिओको नेतृत्वमा गर्नुहुन्छ, सिडिओ कार्यालयको नेतृत्वमा, प्रहरी कार्यालय हुन्छ, जनस्वास्थ्य छँदैछ। जहाँ शिक्षा कार्यालय छ त्यसको अगाडि मदिरापान पसल हुन्छ, जहाँ धुम्रपान त भइरहन्छ, नम्रो मासुको सम्बन्ध जस्तै छ दुईटा चिज। त्यस्तै गरी जहाँ सिडिओ कार्यालय छ, जहाँ प्रहरी कार्यालय छ, त्यसको अगाडि मदिरापान बेच्ने पसल हुन्छ, पुलिसले गेटबाट हेरिराखेको हुन्छ। तपाईँ अनुगमनको यो नारा लाउँदै गर्दाखेरि सार्थक त अगाडि नै तुहिसके जस्तो देख्छौँ हामी, यसलाई कसरी पस्याउनुहुन्छ तपाईँ?
कानुनलाई चाहिँ अलिक कडा चाहिँ बनाउनु पर्ने जस्तो छ। अब त्यो स्वास्थ्य कार्यालयले हेर्ने भने चाहिँ हाम्रो अधिकार भने शून्य छ। त्यहाँ गयो त्यो अगाडि बाटोमा चाहिँ बेचिरहेको छ, धुवा खाइरहेको छ भने पनि ए त्यो बेच्न पाउनुहोस् रोक भनेर भन्यो भने उल्टै गोल्ला भन्ने आयो होइन, किनभने हामीसँग त सेक्युरिटी छैन।
धेरै बजेटहरू विदेशी आउने भनेको अवेरनेसको लागि आउँछ, ठ्याक्कै कुनै रोग लाग्ने उपचार भन्दा पनि रोग लाग्ने नदिनेको लागि बजेट आउँछ भन्छ। नेपालमा भन्ने पनि गरिन्छ, नेपाल सरकार एनजिओले चलाएको स्वास्थ्य क्षेत्र भनेर। तपाईँ पब्लिक हेल्थको एसोसिएसनको पास्ट प्रेसिडेन्ट र अहिले एउटा एक्सपर्टको हिसाबले, एउटा सिनियर व्यक्तित्वको हिसाबले ती डलरहरू जति नेपालमा आउँछ नि कसरी खर्च भइरहेछन्, त्यसको नतिजा के देख्नु भएको छ?
बजेटहरू आउँछन् र there are so many organization they are working for the reduction of the tobacco use. हाम्रो यही पनि छ, चितवनमा पनि 100वटा भन्दा बढी होला र काठमाडौँ नेपालमा हेर्ने भने हजारौँ 15 दुई चार हजारै एनजिओ आइएनजिओहरू छन् जसले चाहिँ यो धुमपानलाई चाहिँ घटाउनको लागि लागिरहेका छन्। उहाँहरूले आफ्नो आफ्नो तर्फबाट काम गरेका छन्। र म पोजिटिभ कुरा के भन्न चाहन्छु, यहाँलाई एउटा जानकारी पनि गराउँ, यो मैले जानकारी गराउन जरुरी पनि छ। यहाँ हाम्रो क्यान्सर हस्पिटल भयो, बीबी कोइराला मेमोरियल क्यान्सर हस्पिटल भयो, तपाईँकै स्वास्थ्य दर्पण मिडियाहरू भयो, अनि धेरै क्यान्सर रिलिफ सोसाइटी हो। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने यो यस्तो कार्यक्रमहरू चलाउनुहुन्छ। तपाईँ पनि त पार्ट एन्ड पार्सल हो नि, तपाईँले पनि त यो धुम्रपान, तपाईँ पब्लिक हेल्थकै विद्यार्थीको नाताले पनि तपाईँले पनि त यो कार्यक्रमलाई रोक्नलाई एकदम मेहनत गरिराख्नु भएको छ। यो के हुन्छ भने हुनलाई चाहिँ अलिकति लामै होला, तैपनि मैले भनिहाल्नुपर्छ यो कुरा। हुनलाई चाहिँ के भने 2008मा डब्लुएचओले एउटा सबैलाई वार्न गर्यो, हामी युएनको सदस्य राष्ट्रहरूलाई सबैलाई भन्यो। त्यसले के भन्यो भने भन्दाखेरि 2008देखि चाहिँ तिनवटा कुरा चाहिँ तपाईँले गर्न पाउनुहुन्न है। एउटा एडभर्टाइज गर्न पाउनुहुन्न, अर्को स्पोन्सर गर्न पाउनुहुन्न, अर्को चाहिँ प्रमोसन गर्न पाउनुहुन्न भनेर 2008देखि नै नियम कानुन लागू भयो। त्यही नियम कानुन लागू गराउनलाई पनि धेरै बजेटहरू आएका छन्। कतिले हाम्रा प्रसिद्ध हास्य कलाकारहरू, प्रसिद्ध कलाकारहरूले पनि त्यो मिडियामा काम गरेर युएनले सपोर्ट गरेर कामहरू गरेका छन्। कामै नभएको होइन, तर हुँदाहुँदै पनि हामीले जति गर्न सक्यौँ त्यति गति गर्नुपर्ने थियो त्यसरी गर्न सकेन कि जस्तो लाग्छ।
नेपाल सरकारले अझ कस्तो नीतिहरू लिएर आउँदै गर्दाखेरि, कस्तो अधिकार दिँदै गर्दाखेरि जस्तो कार्यान्वयन पक्षमा हामी सफलता हात पार्न सक्थ्यौँ, यो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अघि नै कुरा आइसक्यो, 2008मा डब्लुएचओले यो तीनवटा कामहरू गर्नुहोस् धुम्रपान विरुद्ध भनेर। नेपालमा 2068 सालमा धुम्रपान विरुद्धको ऐन बन्यो। त्यो ऐनको नियमावली 2071 सालमा बन्यो। त्यस पछाडि विभिन्न किसिमका एक्टिभिटिजहरू हामीले रेडियो टेलिभिजन मार्फत पनि देखिरहेका छौँ, विभिन्न किसिमका एक्टिभिटिजहरू सञ्चालन भइरहेछ। गत साल चितवन जिल्लामा पनि थोरै एक्टिभिटिजहरू हामीले चाहिँ गर्न सफल भएको थियौँ। एउटा चाहिँ हामीले यो विश्व धुम्रपान रहित दिवसमा हामीले होटल गङ्गोत्रीमा एउटा बृहत खालको इन्टरेक्सन कार्यक्रम गरेका थियौँ। त्यस पछाडि हामीले गत साल दुईवटा चाहिँ अनुगमन कार्यक्रम गरेका थियौँ। दुईवटा अनुगमन कार्यक्रममा थोरै मात्रै एवारनेस गर्न सकिएको जस्तो चाहिँ अनुभूति भएको थियो। र हामीले यो वर्ष पनि चितवनको यो भरतपुर नगरपालिका र रत्ननगर नगरपालिकामा हामीले चाहिँ अब सहायक सिडिओ साहेबको टिम, प्रहरी जनस्वास्थ्यको टिम मिलेर चाहिँ हामीले अनुगमन पनि गरेका छौँ।
मैले जोड्न चाहेँ जस्तो धुम्रपानले मुटुलाई असर गर्छ र हृदयघात हुन सक्छ भन्ने कुरा हामीले रिस्क फ्याक्टरमा राखेका छौँ, बुझाएका छौँ। कार्डियक सर्जन हुनुहुन्छ डाक्टर कौशल किशोर तिवारी। खासमा यो धुम्रपानले हृदयघात हुने सम्भावना कसरी हुँदो रहेछ सटिकमा भनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हार्ट एट्याकको एउटा मेजर कारण मध्ये चाहिँ धुम्रपान पनि आउने गर्दछ र यसले गर्दा चाहिँ यङ एजमा र कम उमेरका बिरामीहरूलाई हार्ट एट्याक हुनुमा धुम्रपानको चाहिँ धेरै ठुलो रोल रहेको कुरा चाहिँ यो साइन्टिफिकली पनि प्रुभ भइसकेको छ। के हुँदो रहेछ भने धुम्रपानले रगत बग्ने नलीलाई चाहिँ खुम्च्याउने गर्दछ। त्यो खुम्च्याउँदाखेरि मुटुको रगतको नली चाहिँ सबभन्दा पातलो हुन्छ, सानो हुन्छ, त्यसकारण त्यो चाहिँ छिटो खुम्चिन जान्छ र बिग्रिन जान्छ र त्यो बिग्रिने बित्तिकै मुटुको रक्त सञ्चार चाहिँ कम भएर जाने भएकोले हार्ट एट्याक हुने गर्दछ। यो चाहिँ एउटा अब तपाईँले मलाई भन्दाखेरि म अब कार्डियोथोरासिक र भास्कुलर सर्जन भएकोले यो धुम्रपानको प्रत्यक्ष अरू अरू पनि इफेक्टहरू मैले चाहिँ एभ्री डे प्र्याक्टिसमा देखिरहेको कुरा हो। त्यसमा चाहिँ एउटा अब क्यान्सरको त कुरा भइ नै हाल्छ, धेरै कुराहरू भइरहेकोले त्यो लङ क्यान्सर नै हो मोस्टली, त्यसकारण त्यसको बारेमा भन्दिनँ। अर्को एकदमै बढी हामीले हेर्ने बिरामी के हो भने सुर्ती र यो चुरोट सेवन गर्ने बिरामी भनेको एउटा रगत बग्ने नली, खुट्टाहरूको हातहरूको रगत बग्ने नलीको समस्या, त्यो चाहिँ कुरा जनमानसमा चाहिँ धेरैलाई थाहा नभएको अवस्था रहेको छ। धेरै मान्छेहरूले यदि चुरोटको सेवन मात्रै बन्द गरिदिने हो भने रगतको नली जुन खुम्चिसकेका हुन्छन्, बिग्रिसकेका हुन्छन् हात खुट्टाका, त्यो चाहिँ निको भएर जाने चाहिँ पर्सेन्टेज चाहिँ धेरै छ। 40% भन्दा बढी बिरामीलाई कुनै पनि किसिमको औषधि नै गर्नु पर्दैन। एउटा बर्जर्स डिजिज भन्ने छ जसले गर्दा चाहिँ रगतको नली खुम्चिन्छ र हात खुट्टाहरू कालो भएर काट्नुपर्ने अवस्था आउँछ। हामीले हरेक दिन एउटा एउटा एम्पुटेसन, एउटाभन्दा बढी नै भनौँ एम्पुटेसन गर्ने स्थिति छ यहाँ अहिलेको स्थितिमा। त्यस्तो रगतको नली यदि उहाँहरूले समयमा स्मोकिङ बन्द गर्नुहुन्छ भने र सुर्तीको सेवन बन्द गर्नुहुन्छ भने त्यो रोग चाहिँ ठिक निको भएर पनि जान सक्ने, औषधि नै नगरिकन पनि निको हुने स्थिति रहेको छ। त्यसकारण यस्तो कुराहरू चाहिँ अलिकति अवेरनेस गर्नु आवश्यकता छ।
मैले धेरै सिनियर नर्सहरू देखिराखेको छु, यहाँहरू बिरामीलाई 24 घन्टा सेवा प्रदान गर्नुहुन्छ, उहाँहरूको हरेक भावनामा यहाँहरू तल्लीन हुनुहुन्छ सेवा प्रदान गर्न। अहिले शैक्षिक क्षेत्रमा पनि धेरै तल्लीन हुनुहुन्छ। दुवै क्षेत्रमा कार्यरत नर्स, सिनियर नर्सहरूलाई देखेको छु। यहाँहरूको तर्फबाट पनि यो विषयमा यहाँहरूले भोगेका कुराहरू, यहाँहरूको बुझाइ र सुझाव सल्लाह भए कृपया राखिदिन सक्नुहुनेछ।
म दुर्गा न्यौपाने, जनस्वास्थ्य अधिकृतबाट रिटायर भएर अहिले म एनपिआई नारायण सामुदायिक हस्पिटलमा काम गर्छु। र मेरो अनुभव, म बिएनको स्टुडेन्ट हुँदाखेरि म कम्युनिटी फिल्डमा गएको थिएँ। मैले यस्तो इन्भाइरोमेन्टहरू देखेको छु कि जहाँको प्रत्येक घरमा उनीहरूले जसरी हामीले डेली हाम्रो डाइटहरू खान्छौँ, खाना खान्छौँ, त्यसरी नै स्मोकिङ गर्ने प्रत्येक घर परिवारमा छ। त्यो क्रमशः अहिले कम भएर आएको त छ, तर यतिसम्म देखेँ कि हजुरबा हजुरआमा बाबा मम्मी सबैले चुरोट खाने बेलामा सल्काउने चाहिँ बच्चा, सानो बच्चा भन्दाखेरि फ्यामिलीभित्रको त्यो बच्चालाई सल्काउन पठाउँदा सल्कायो तानेर, अनि तान्दा तान्दा उसलाई दुई चार सल्का खाने बानी भइसक्यो। यसरी फ्यामिलीभित्रैबाट खाने बानीहरू हाम्रो जुन अलिकति रिमोट एरियामा छ त्यहाँ प्रशस्त मात्रामा छ। त्यस्तै गरेर स्कुलको म कम्युनिटीमा धेरै स्टुडेन्टहरू लगेर कम्युनिटी फिल्ड गएको छु। त्यहाँ हेऱ्यो भनेदेखि यो हाई स्कुल लेभलको स्पेसली 13-14 वर्षको बच्चाहरू पनि बढी मात्रामा स्मोकिङ गरिराखेको छ। त्यसैले हाम्रो एजुकेसनल मेटेरियलहरूमा पनि एड गर्नुपर्छ जस्तो लाग्छ मलाई।
नमस्कार, म ऋतु घिमिरे, म एनपिआई नर्सिङ कलेजमा अहिले चाहिँ त्यहाँ फ्याकल्टीको रूपमा कार्यरत छु। मलाई यो प्रोग्राम एकदमै इफेक्टिभ लाग्यो। मतलब जुन पनि यो तपाईँहरूले गरिरहनु भएको छ नेसनल लेभलको टेलिभिजनबाट ब्रोडकास्ट हुन्छ, त्यसको मतलब चाहिँ धेरै जसो मेजर होइन, हाम्रो मेजोरिटी अफ पिपलहरूले हेर्छन्। यसमा चाहिँ अघि सरहरूले भन्नुभयो जति पनि धुम्रपानसँग चाहिँ कामहरू भएको छ यसलाई घटाउने कुरामा, जुन मैले देखेको चाहिँ जस्तो मान्छेमा सेल्फ मोटिभेसन एकदमै ठुलो कुरा हो होइन। मोटिभेट पनि छ, सायद मोटिभेट छैन होला, तर उसलाई नलेज चाहिँ जुन अवेरनेसको कुरा गऱ्यौँ हामी खालि अवेरनेसमा अगाडि बढिरहेछौँ। मलाई लाग्छ अहिले देखेकोमा दुईवटा ग्रुपको मान्छेहरू धेरै चाहिँ धुम्रपानबाट चाहिँ आकर्षित छन्। एउटा चाहिँ हाई एफ्लुएन्ट फ्यामिली होइन, त्यसमा पपुलेसन के छ त यो स्मोकिङको पपुलेसन एकदम हाई छ, प्लस चाहिँ लो एकदम जो लो सोसियो इकोनोमिक कन्डिसनमा भएकाहरू उनीहरूमा पनि हाई छ। र मिडल क्लासको यो फ्यामिलीमा चाहिँ मलाई लाग्छ यो यसको इन्सिडेन्स अलिक कम छ, रिलेटिभली कम छ। त्यसको मतलब के होला त भन्दाखेरि मान्छे अवेर भएर होइन। यदि अवेर हुन्थ्यो भने त हाई सोसियो इकोनोमिक कन्डिसनमा भएका मान्छेहरू पक्कै पनि लिट्रेसी पनि हाई छ र उनीहरूको एक्सेस पनि हाई छ यो एजुकेसनल मेटेरियलको। त्यसको कारणले त उनीहरूले त थाहा पाइ पाइ पनि त यसमा त अगाडि बढिरहेछन् नि। त्यस्तै गरी रिसर्च स्टडीको कुरा गर्नुभयो तपाईँले, मेडिकल अफिसरहरू होइन, मेडिकल स्टुडेन्टहरूमा त्यसको इन्सिडेन्स हाई छ, यो स्मोकिङ गर्ने जुन उसको चाहिँ इन्सिडेन्स हाई छ भन्नुको मतलब यो हामी अवेरनेस प्रोग्राम बढाएर केही फाइदा त हुँदैन रहेछ, किनभने अलरेडी अवेर कम्युनिटीमा त यसको इन्सिडेन्स एकदम हाई छ। यसको पछाडि हामी अरू कुनै त्यस्तो खालको रणनीति गर्न सक्यौँ भने सायद त्यसले चाहिँ यो स्मोकिङलाई डिस्करेज गर्थ्यो कि जस्तो मलाई लाग्छ।
भविष्यका ब्याकबोन हेल्थ सेक्टरको पब्लिक हेल्थका विद्यार्थीहरू देखिराखेको छु। यहाँहरूको बुझाइ के हो? यो फिल्डमा अग्रसर भएर लागिरहनु भएको छ। तपाईँहरूको इच्छा छ बोल्न, आफ्नो राय राख्न चाहनुहुन्छ भने कृपया आफ्नो नामसहित राख्न सक्नुहुनेछ।
मेरो नाम प्रेम शर्मा हो। सरकारले तीनटा कुरामा जसरी प्रतिबन्ध लगाएको छ त्यसरी नै अब एउटा दुईटा बुँदाहरू थपेर यो धुम्रपान सम्बन्धी एउटा दुईटा बुँदाहरू थपेर त्यसलाई प्रभावकारी अनुगमन गरेर प्रतिबन्ध लगाएको खण्डमा केही हदसम्म यो न्यूनीकरण गर्न सकिन्छ।
डाक्टर समीर शर्मा हुनुहुन्छ, उहाँ क्यान्सर हस्पिटलमा रेडिएसन डिपार्टमेन्टमा हुनुहुन्छ। छोटोमा आफ्नो केही भनाइ राखिदिनु होला।
कतिपय पश्चिमा मुलुकहरूमा तपाईँलाई चुरोट तपाईँ किन्न सक्नुहुन्न यदि तपाईँलाई चुरोटको नाम थाहा छैन भने तपाईँ गएर चुरोट किन्न सक्नुहुन्न पसलमा, किनभने डिस्प्लेमा चुरोटलाई डिस्प्ले गर्न पाइँदैन। तपाईँलाई थाहा छैन कुन पसलमा चुरोट पाइन्छ, कुन सुपर मार्केटमा चुरोट पाइन्छ, त्यो थाहा नै छैन, किनभने डिस्प्ले नै हुँदैन। यदि नाम थाहा छैन भने चुरोट किन्न सकिन्न, एउटा कुरा त्यो। अर्को कुरा, चुरोट खान सिक्ने मान्छेले प्रायः जसो 95%ले मेन्थलबाट सुरु गर्छ, किनभने त्यो खान सजिलो हुन्छ, धुवाँ निल्न सजिलो हुन्छ। त्यही भएर पोलिसी मेकरहरूको लागि एउटा रिक्वेस्ट, मेन्थल चुरोट मात्रै, पुरै चुरोटलाई ब्यान गर्न असम्भव होला इकोनोमिकली पनि, किनभने त्यसबाट धेरै ट्याक्स आउँछ। मेन्थल चुरोट मात्रै ब्यान गरेर हेर्नुहोस् कसरी घट्छ, नयाँ नयाँ खान सिक्ने मान्छेहरू कसरी घट्छन्। धन्यवाद।
धन्यवाद। बडा अन्तिममा महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। यो ल एन्ड अर्डरको कुराहरू छन्। यहाँहरूले अनुगमन अधिकार दिनु भएन, माथिबाट यस्ता बन्देजहरू छन् हामीभित्रै भन्ने कुराहरू गर्नुभयो। जस्तो यो स्लोगन पनि छ नि, सुर्तीजन्य पदार्थको सादा प्याकेटलाई भने पछाडि त कडा डरलाग्दो राख्न भयो भने सादा बेच्न त पाऊ, बेच्न दिनुपर्छ भन्ने जस्तै राय रह्यो सरकारको। जस्तो डाक्टर समीरले भने जस्तै यो विषयलाई लिएर तपाईँहरूको त माथिल्लो तहमा पुस गर्न सक्ने कुराहरू त रहेछ।
डिस्प्ले गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो कानुनमा पनि आएको छ अहिले। भनेपछि अब त्यसलाई चाहिँ अझै प्रभावकारी रूपले हामी पुरै जब चुरोटको नामै थाहा छैन भनेपछि उसले किन्न पाउने कुरै भएन, किनभने डिस्प्ले गरेपछि यो फल्ना चुरोट भनेर भयो। त्यो चाहिँ एकदम ठिक छ। त्यो हामी हाम्रो तहबाट त्यो सुझाव दिने स्वास्थ्य शिक्षा तथा सूचना केन्द्रलाई सुझाव दिने काम चाहिँ हामीबाट हुन्छ, म गर्छु।
हस्, धन्यवाद सर। म विमल होरा सरतिर जान्छु, छोटोमा राखिदिनु होला आफ्नो भनाइ।
मलाई लाग्छ जरिमाना नलगाउने, जस्तो सुरुमा काठमाडौँमा भूगोल पार्क क्षेत्रमा के भएको थियो भने त्यहाँका प्रहरी कर्मीले के गरिदिनु भयो भने सुरुमा यो लगाउ गर्दाखेरि 100 रुपियाँ पनि अन्याय हुन्छ, थाहा छैन भन्ने कुरा हुन्छ भनेपछि उहाँहरूलाई बोलाएर चुरोट खानेलाई नमस्ते सलाम गरेर भित्र लगेर चाहिँ जनसेवा प्रहरी कार्यालयभित्र लाग्नुभयो र अल्मलाइराख्नुभयो। तपाईँले एकछिन है बस्नुहोस् भनेर 3-4 घन्टा उहाँलाई अल्मलाइदिँदाखेरि प्रहरी कार्यालयमा के कारणले चुरोट खाएको कारणले गरिरहेको छ र अबदेखि नगर्नु होला भने कागज गरेर पठाइदिनु। पहिलोपटक तपाईँलाई सचेतना। त्यति गर्दाखेरि चुरोट धुम्रपान सार्वजनिक स्थलमा गर्दाखेरि मैले 3 घन्टासम्म यहाँ बस्नु पऱ्यो भनेपछि उहाँलाई ठुलो सजाय भयो। त्यो 100 रुपियाँको कुरा ठुलो भएन। मलाई लाग्छ लाख रुपियाँ तिर्नु पऱ्यो भने छुट्दाखेरि त छुटिहाल्छ नि। त्यसकारण पैसा कति सङ्कलन गर्यो, 7 लाख सङ्कलन गर्यो, मलाई दुःख लाग्दो छ, किन 7 लाख 7 लाख 7 अरब पनि उठ्ला, तर त्यसले समाधान हुँदैन जस्तो लाग्छ। त्यसकारण बरु यस्तो क्रियाकलापमा प्रहरीले चाहिँ एकछिन अलमलाएर 5-6 घन्टा त्यो सुधारको कार्यक्रममा सकारात्मक परिवर्तनलाई चाहिँ उहाँलाई नछुटाइदिएर क्रियासूची गर्ने क्रममा सामाजिक परिवर्तन होला कि भन्ने मेरो।
हस्, धन्यवाद सर। म अब अन्त्यमा आफ्नो भनाइ राखिदिनको लागि क्यान्सर हस्पिटल भरतपुरका प्रिभेन्सन डिपार्टका डिपार्ट हेड किशोर कुमार प्रधान सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँबाट के कुरा पनि जाओस् भन्दा पछिल्लो समय क्यान्सर अस्पतालका हरेक सेवा सुविधाहरू खस्कँदो क्रममा छ, तीव्र गतिमा छ।
यो किन भइरहेछ? यहाँलाई सुरुवात अवस्थादेखि नै हुनुहुन्छ, यसको कारक तत्त्व के छ र यसलाई हामी फेरि सरकारी संस्थामा यो लेभलको सेवा दिन सक्छौँ र छ भन्ने म्यासेज कसरी दिन चाहनुहुन्छ?
यहाँले भन्नुभएको जस्तै यो बीपी कोइराला क्यान्सर अस्पताल भनेको एउटा राष्ट्रिय क्यान्सर अस्पताल हो। यहाँ चाहिँ 75 जिल्लाको मान्छेहरू आउने गर्छ र हाम्रो अस्पतालमा अब बेड क्यापेसिटी भनेको 100 बेडको अस्पताल हो, तर हामीले 190 अहिले 195 बेड चाहिँ सञ्चालन गरिरहेको छौँ। 75 जिल्लाको मान्छे आउनुभएको हुनाले उहाँलाई अब क्यान्सर रोग लागिसकेपछि अब जस्तै अघि विमल होडाजीले अब यहाँ क्यान्सर रिलिफ सोसाइटीको महासचिव पनि हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको पनि एउटा कुरा म प्रश्न गर्न चाहन्छु। उहाँले अघि भन्नुभयो अब यो क्यान्सरको ट्याक्सबाट होइन, यो चुरोट बिडीको ट्याक्सबाट एक पैसा दुई पैसा ट्याक्सबाट 75% क्यान्सर अस्पताल आउँछ भन्ने चाहिँ भ्रम रहेछ देशमा चाहिँ उहाँलाई पनि रहेछ भ्रम र अरूहरूलाई पनि रहेछ भ्रम। यो चाहिँ म चाहिँ अहिले उ गर्न चाहन्छु, त्यसलाई चाहिँ अब तपाईँ चिर्न चाहन्छु भने चिरा गर्न चाहन्छु। र यो कस्तो भने अब हाम्रो अस्पताल क्यान्सर स्वास्थ्य कर कोष भन्ने चाहिँ छ, त्यसको चुरोट र सुर्तीहरूको पैसाहरू चाहिँ त्यो स्वास्थ्य कर कोषमा जान्छ र त्यसमा कति पर्सेन्ट जान्छ, यति पर्सेन्ट जान्छ, उति पर्सेन्ट जान्छ भने थाहा छैन अहिले। र अघि उहाँले भन्नुभयो जस्तै एक पैसा दुई पैसा ट्याक्स लाउने भने पनि पहिले अब 4-5 वर्ष अगाडि म स्थापना कालदेखि चाहिँ त्यहाँ छु, 52 सालदेखि काम गरिरहेको छु। र 2-4 वर्षसम्म चाहिँ आएको त्यहाँ यो क्यान्सर अस्पतालमा इन्फ्रास्ट्रक्चर पनि बन्यो, त्यहाँ मेसिनहरू पनि ल्याएको, ठुल्ठुलो मेसिनहरू ल्याएको।
र ओह्रालो झरेको यो सेवा सुविधाको बारेमा जाने गरेका हौँ।
हजुर भन्दैछु। अनि त्यो भएको हुनाले अब हाम्रो अस्पताल अहिले बजेटको अभाव चाहिँ छ। र अहिले मैले भनिसकेँ यो क्यान्सर भक्तपुर क्यान्सर अस्पताल नेपाल क्यान्सर रिलिफ सोसाइटीले चलाएको, एनजिओले चलाएको अस्पताल हो। अनि यो चाहिँ तर बीपी कोइराला क्यान्सर नेपालको सरकारको अस्पताल हो नि। यहाँ चाहिँ सबै अस्पताल सबै बिरामीहरूको चाहिँ उद्धार गर्ने दायित्व जान्छ, यो अस्पताल बोकेको जान्छ। यहाँ चाहिँ हाम्रो अस्पताल आउने बित्तिकै कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन हामीले चाहिँ केही न केही ट्रिटमेन्ट गरेर पठाउनु पर्ने आवश्यक चाहिँ छ, हाम्रो चाहिँ दायित्व चाहिँ छ। त्यही उद्देश्यले चाहिँ हामीले चाहिँ गरेर आएका छौँ। र त्यहाँ चाहिँ अब अहिले हामीले बेडहरू बनाउनलाई चाहिँ बिल्डिङहरू 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो, 200 बेडको बेड बनाउनु बिल्डिङहरू बनाएको छ। तर बजेटको अभावले त्यो पनि बनिसकिरहेको छैन, समयमा बनिसकिरहेको छैन। र त्यो अब बजेटको अभाव जहाँ पनि बजेटको अभाव भयो, यहाँ चाहिँ कस्तो भने हाम्रो अस्पतालमा बजेटको अभाव हुनु भएको हुनाले सम्पूर्ण सुविधालाई हामीले दिन सकिरहेको छौँ, चाहे त्यो सुविधा दिन सकिरहेका छन्। बिरामीको अवस्था ठेक्ने अवस्थाभन्दा बढी भएको हुनाले, लोड चाहिँ बढी भएको हुनाले पनि अब यो नकारात्मक कुराहरूमा आइरहेको हुन्छ। तर सकारात्मक कामहरू धेरै गरिरहेको छ हामीले। हाम्रो अस्पतालमा उपचार पाएर चाहिँ अहिले 52-53 सालमा हाम्रो अस्पतालमा उपचार गरेर अहिलेसम्म बाँचिरहेको क्यान्सर बिरामी पनि हाम्रो अस्पतालमा फलोअपमा आइरहेको छ।
हस्, धन्यवाद सर, धन्यवाद।
ती कुरा।
म अन्तिममा पब्लिक हेल्थका विज्ञ प्रोफेसर डाक्टर मुनिराज छेत्री सरलाई आजको विषयवस्तु जुन हिसाबबाट हामीले राष्ट्रिय टेलिभिजनबाट सारा दर्शकमा प्रस्तुत गर्दैछौँ, यसबाट जाने सन्देश र आजको प्रोग्रामको बारेमा थोरै समीक्षा गरौँ।
हामी सबैलाई थाहा छ यो एकदम गम्भीर विषय हो र यो गम्भीर विषयमा हामीले काम गर्दा गर्दै पनि अघि हाम्रो रितु म्यामले भन्नुभएको थियो नलेज पनि छ, एटिट्युड पनि राम्रो छ, तर बिहेभियरमा हामीले चेन्ज गर्न सकेका छैनौँ। र अब आउने हाम्रो कार्यक्रमहरू चाहिँ के आओस् भनेर भन्दाखेरि कमसेकम पनि व्यवहारमा परिवर्तन गर्न सक्ने कार्यक्रम आओस्। र यो आजको यो वर्ल्ड नो टोब्याको डे 2016 सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवामा चाहिँ एउटा व्यवहारमा परिवर्तन आओस् र यो हाम्रो इन्भाइरोमेन्ट चाहिँ कस्तो होस् भन्दाखेरि स्मोकिङ फ्री इन्भाइरोमेन्ट होस्। र त्योभन्दा पनि मलाई एउटा कुरा थप्न मन लागेको के हो भन्दाखेरि अहिले बजारमा हामी सबै ठाउँमा ठुल्ठुलो सहरहरूमा रेस्टुरेन्टमा गयो भने दुईटा कुरा देखिन्छ। त्यो रेस्टुरेन्टमा के साइनबोर्ड हुन्छ भन्दाखेरि वाइफाई फ्री, हुक्का अभाइलेबल हो, every place, in every place shisha bar is there. त्यसले गर्दाखेरि कमसेकम पनि हामीले त्यो सिसा बारलाई मात्र रोक्न सक्यौँ भने पनि त्यो अरूको पियर प्रेसरमा, त्यो अरूको लकमा हामीले धेरै कुरा सिक्ने भएको भएर यो कार्यक्रम पनि हामी सबैजना मिलेर, मैले एकजना गभर्मेन्टलाई मात्र भन्दिनँ, हामी सबैजना मिलेर यो कार्यक्रम गरेर व्यवहारमा परिवर्तन गर्न सक्यौँ भने हाम्रो आजको यो कार्यक्रम सफल हुनेछ। Thank you, thank you very much.
दर्शकहरू, मानव शरीरका अङ्ग र अङ्गभित्रका धेरै भागहरूका दिवसहरू हामीले मनाउँदै आइराखेका छौँ। यो दिवसले दिने सार्थकता, दिने सन्देश र यसको प्रभावकारिता के हुन सक्छ एउटा पाटो रहला। हामीले विश्व धुम्रपान रहित दिवस 2016लाई मध्यनजर गर्दै कार्यक्रम उत्पादन गरेका थियौँ, जुन कार्यक्रमको अन्तिम भाग यहाँले हेरिसक्नु भएको छ। आजको प्रस्तुति यो अङ्क सँगसँगै टुङ्ग्याउँदैछौँ। हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार।
चितवन।
जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98450 52384।